क्षेत्र अगाडिको स्थलहरू तपाईँ हामी देख्न सक्छौँ। यसरी आगन्तुक पाहुनाहरू स्थान यसरी हामी देख्न सक्छौँ। ल, यस्तो किसिमको हजुर यसरी स्थलहरू तयार गरिएको छ। बस्ने खाने बस्ने व्यवस्था यसरी गरिएको छ, तपाईँ हामी देख्न सक्छौँ। साथीहरू, शिवरात्रि मेलाको दिन रातभर जागरण बस्ने गरिन्छ। यसरी भक्तजनहरू आएर यो शिवरात्रि मेलाको दिन शिवालयमा यसरी मुढा तापेर आगो तापेर यसरी मनाइन्छ।
कानमा छ।
तपाईँ रातभरि बस्ने हो
रातभरि बस्ने हो, जागरण हो।
आज रातभरि? ल हस्, यसरी रातभरि बस्ने जागरण बस्ने चलन छ। शिवरात्रि मेलामा 2082 यसरी भव्य तयारीमा जुटेको अवस्था छ भने ठाउँ ठाउँबाट भक्तजनहरू आउनु भएको छ।
प्रार्थना कीजिए।
भिडियो लिनु मिल्छ हजुर?
मिल्छ लिनु।
ए ल ल हजुर
अब हामीले बोल्नुपर्छ भने शिवरात्रि विशेषमा विशेष गरी अन्तर्देश भारत देश से सबैभन्दा बढी साधु सन्तहरू नेपालमा विशेषतः पशुपतिनाथमा आउने हाम्रो परम्परागत र पौराणिक कालदेखिको जो चलन चल्ती हो, त्यही हिसाबले पशुपतिनाथ परिसरमा शिवरात्रि विशेष गरेर हाम्रा साधु सन्तहरू जुन जुन राष्ट्रमा हुनुहुन्छ, विशेष गरी हिन्दूसँग सम्बन्धित जो सनातन वैदिक धर्मको मान्नुहुन्छ, उहाँहरू यस जग्गामा यस पवित्र स्थल जो पावन पशुपतिनाथ हुनुहुन्छ, जहाँ बागमती गङ्गा बगेकी छिन्, साथमा गुहेश्वरी माता हुनुहुन्छ, यस पावन स्थानमा शिवरात्रिको विशेष दिन कोही पनि नेपाली कोही पनि हिन्दू यस पावन भूमिमा टेकोस् भन्ने हाम्रो हिन्दू शास्त्रको एउटा मान्यता छ।
हजुर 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 हजुर
जसअनुसार विशेष गरी भारत राष्ट्रबाट त अत्यधिक साधु सन्तहरू नेपालको यस पशुपति क्षेत्रमा आउनुहुन्छ र त्यही क्रममा उहाँलाई हामीले भेटेका छौँ, जो एक महान महापुरुष हुनुहुन्छ, जसका सानिध्यमा हामी पनि छौँ।
हजुर आउनुभयो। हजुर हजुर
हामी पनि केही ज्ञानको उहाँसँग खोजी गरिरहेका छौँ अथवा ज्ञानको अपेक्षा गरिरहेका छौँ र परमात्माको शरणमा उहाँहरू हुनुहुन्छ भने उहाँको शरणमा हामी परिरहेका छौँ।
हजुर हजुर
जसरी ईश्वरको भक्त नै ईश्वर समान हुन्छ र त्यस्ता भक्तहरूको चरणमा पर्दा हामी जस्ता एउटा बुद्धिहीन गतिहीन व्यक्तिहरूको पनि उद्धार हुन्छ भन्ने जो मान्यता छ, त्यसै अनुसार हामी सर्वसाधारण पनि यस्ता साधु सन्तहरूको दर्शनको निमित्त यस पशुपति क्षेत्रमा विशेषतः आज भोलि यस शिवरात्रिको वरिपरि हामीहरू दर्शनको लागि आउने गर्दछौँ।
हजुर हजुर
धन्यवाद।
रातभरि हजुर यो आगो तापेर बस्नुपर्छ होइन? बसिन्छ।
विशेषतः यसको महत्त्व भनेको शिवरात्रि जो छ रात्रिको नै विशेष महत्त्व हो।
हजुर हो, रात्रि मेला।
शिवरात्रिको मतलब नै रात्रि जागा बस्नु, शिवजीको भक्ति भजन गर्नु, शिवमय जगत, यो जगत नै शिवमय छ भन्ने कुरोलाई त्यसको तत्त्वबोध गर्नु नै खास शिवरात्रिको महत्त्व हो र विशेषता पनि त्यही नै।
हजुर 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 हजुर। अब यसको महत्त्व चाहिँ के छ हजुर? यहाँ उहाँले चाहिँ यो लट्ठी बनाउनु भएको छ नि।
जो चमरको महत्त्व त बाबाजी का ही पूछना पड़ेगा, यस चमर ऐसा करके क्यों बैठे वो पूछेगा, पूछ रहा।
ए
ये श्री कृष्ण का मुकुट है, चक्रधारी का, नारायण हरि का।
मुकुट हे। हजुर हजुर हजुर।
इसको लगाने से संतों का कहना है कि दुख दलिद्दर दूर हो जाता है, कष्ट मिट जाता है, हाँ जो जाता है, शांति मिलता है।
कष्ट दुख दूर हो जाएगा, शान्ति मिलता है।
हाँ, इस भभूति लगाने से माथे पर
हजुर,
भगवान का ज्ञान प्राप्त होता है।
ज्ञान प्राप्त होता है।
धूनी लगाने से बैठे हैं तो प्रभु का ध्यान धरते हैं, भजन में लीन रहते हैं। हरि हरि नारायण हरि ओम हरि हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम।
हाँ,
हस्, धन्यवाद।
मान्छेको नजरमा लाग्दो हो कोही साधु सन्त एक साधारण कपडा पहिने हुए जो बसेछ साधारण व्यक्ति लाग्दो हो, तर यथार्थमा यो बुझ्न जरुरी छ कोही साधु सन्त एउटा नर्मल लङ्गुटी में नर्मल पहिरन में जो बैठते हैं वो बहुत त्यागी है, बहुत तपस्या से इस अवस्था को प्राप्त हुए हैं। हामीले यो बुझ्न जरुरी छ कि हामी साधारण व्यक्तिले एक साधु सन्त को बड़ा सा बड़ा अंदर से प्रेम भाव से उसका चरण में झुकना चाहिए, क्योंकि वो ईश्वर का भक्त है। वो ईश्वर का सबसे पहला हम मानव लोगों के जोड़ने के लिए वो हमारे लिए जो संत है वो ईश्वर समान है। इसलिए जो साधु संत है उसको चरण में पड़ना चाहिए हर आदमी।
हस्, धन्यवाद, धन्यवाद हजुर। हस् हजुर
ये शंख है नारायण हरि का, इसके आवाज ब्रह्मांड में जाती है। शंकर भोले सभी देवगण अति प्रसन्न होते हैं और चिड़ी चुंगड़ा भी चौंचाने लगते हैं।
हस् बाबा नमस्कार।
ल जय
ल शिवरात्री मेला 2082 पशुपति क्षेत्रमा हामी यसरी देख्न सक्छौँ। र पानीको पनि व्यवस्था गरिँदैछ भने म यसरी बाबाजीको दर्शन गरेर श्री लक्ष्मी नारायण गेटबाट चाहिँ म एक्जिट हुँदैछु। ल यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ भने शिवरात्री मेला 2082 को भव्य तयारी भइरहेको छ। शिवरात्री मेला 2082 यसरी भव्य तयारी हुँदैछ। तपाईँ हामी देख्न सक्छौँ भव्य तयारी हुँदैछ। शिवरात्री मेला भव्य तयारी तपाईँ देख्न सक्छ। स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर यसरी खडा गरिएको छ। ल दर्शक साथीहरू, शिवरात्री मेला 2082 भव्य तयारी यसरी देख्न सक्छौँ। ल यस्तो किसिमको तयारीहरू भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी अगाडि बढ्छौँ। अगाडि के कस्तो भइरहेछ हामी यसरी तयारी अवस्था जुटिरहेको दाजुभाइ दिदीबहिनीहरूको हामी अवलोकन गर्छौँ। पशुपति क्षेत्रमा विभिन्न स्टलहरू तपाईँ हामी देख्न सक्छौँ। निःशुल्क पानी पिउने व्यवस्था, पर्सा मिलन केन्द्र काठमाडौँ, जुस सरबत फलफुलहरू यसरी दिइनेछ। फलफुलहरू, स्वास्थ्य शिविरहरू यसरी खडा गरिएको छ। ल यस्तो किसिमको दृश्य तपाईँ हामी देख्न सक्छौँ। बाटो यस्तो खडा गरिएको छ, बाटो हिँड्ने पनि यसरी बनाइएको रहेछ है। यसरी हामी जान सक्छौँ। ल हेर्नुहोस् त, यसरी जान सकिने रहेछ। यस्तो किसिमको पुलहरू बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी पुल अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ है त। ल यस्तो छ। ल हामी यसरी अगाडि बढ्दैछौँ। पशुपति विकास कोष यसरी अगाडि जुटेको छ। तपाईँ हामी देख्न सक्छौँ भक्तजनहरूको घुइँचो थुप्रो देख्न सकिन्छ। भक्तजनहरू यसरी आउने जाने क्रम छ। शिवरात्री मेला 2082 यसरी तयार भइरहेको छ। ल दशमी साथीहरू हामी अगाडि बढौँ। यस्तो छ है। ल हामी भ्रमण गर्दैछौँ, अवलोकन गर्दैछौँ पशुपति क्षेत्रभित्र रहेको एक्टिभिटीहरू, सोसियल इन्भाइरोमेन्ट एक्टिभिटी यस्तो किसिमको छ। यो वर्षमा आउने एकपल्ट ठुलो मेला लाग्छ, शिवरात्री मेला। ल यस्तो किसिम छ वर्ल्ड हेरिटेज, नेपालको एक प्रसिद्ध स्थान, best places to visit near काठमाडौँहरूमा एक महत्त्वपूर्ण वर्ल्ड हेरिटेज विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्र हामी यसरी अवलोकन गर्दैछौँ। ल हेर्नुहोस् है, पशुपति मन्दिर अगाडि रहेको छ भने यहाँ चाहिँ तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको थुप्रो क्रियाकलापहरू देख्न सकिन्छ, एक्टिभिटिजहरू। यहाँभित्र प्रवेश गरेर हेरौँ। ल यस्तो किसिमको यहाँभित्र यो स्थानमा पनि यसरी घुइँचो लागेको छ। यो स्थान चाहिँ यस्तो बनाइएको छ। ल हेर्नुहोस् त, यो चौरमा यसरी भक्तजनहरू देश विदेशबाट पाल्नु भएको छ। तपाईँ हामी देख्न सक्छौँ काठमाडौँ उपत्यका भरि भराउ छ। शिवरात्री मेला यसरी लागिरहेको छ। पशुपति क्षेत्र विकास क्षेत्रमा यसरी भरि भराउ हुनेवाला छ। आज यस्तो छ तयारी भने शिवरात्रिको दिन चाहिँ यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन। ल यस्तो किसिमको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी विभिन्न स्टलहरू राखिएको छ, ठाउँ ठाउँमा स्टल राखिएको छ भने भक्तजनहरू, आगन्तुक पाहुनाहरू यसरी आउनुहुन्छ। बस्ने व्यवस्था गरिएको छ, खाने बस्ने व्यवस्था। र तपाईँ हामी देख्न सक्छौँ स्टलहरू, रक्तदान निबन्धनहरू भनिएको छ। अब यसरी बस्ने स्टलहरू बनाइएको छ। ल खाने बस्न यहाँ व्यवस्था राम्रो परिबन्ध मिलाइएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी धेरै क्षेत्रबाट आउनुभएको पाहुनाहरू काठमाडौँको विभिन्न तराई मधेस हरेक क्षेत्रबाट, पहाडी क्षेत्रबाट पाल्नु भएको छ। खानाहरू यसरी व्यवस्था गरिएको छ। खाना खान सकिने रहेछ। खानाको व्यवस्था यसरी गरिएको छ। खानाको लागि यसरी निःशुल्क खानाको व्यवस्था गरिएको छ भने खाने बस्नेको प्रबन्ध मिलाइएको रहेछ। ल यसरी हामी देख्न सक्छौँ।
ल साथीहरू, यस्तो किसिमको व्यवस्था गरिएको छ। तपाईँ हामी देख्न सक्छौँ खोज खबर शिविर पनि रहेछ यता। खोज खबर शिविर, मानिसहरू हराएको खण्डमा भिडभाडमा खोज खबर गर्न सकिन्छ भने यस्तो किसिमको छ यतातिरको दृश्य। ल हेर्नुहोस् त, यसरी भिड अझै छ भने यो तयारी अवस्थामा यसरी भिड देख्न सकिन्छ भने अब शिवरात्रिको दिन ठुलो घुइँचो लाग्ने देखिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। हामी चाहिँ यहाँ चप्पल खोलेर मात्रै भित्र प्रवेश गर्न पाइन्छ र यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। यसरी पशुपति क्षेत्र चाहिँ शिवरात्री मेला 2082 को लागि चाहिँ भव्य तयारीमा यसरी जुटेको देख्न सकिन्छ भने सुन्दर दृश्य हामी देख्न सक्छौँ। यस्तो बनाइएको छ। ल देख्न सकिन्छ, यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। यहाँबाट इन्ट्री भएर पशुपतिको दर्शन गर्न सकिन्छ। ल यसरी पशुपतिले सबैको रक्षा गरून्, पशुपतिले सबैको रक्षा गरून्। जुत्ता चप्पल खोलेर हामी जान सक्छौँ र सरसफाइको लागि पनि यहाँ गाडी आइसकेको अवस्था छ। ल यस्तो हामी देख्न सक्छौँ। ल यहाँ हेर्न सकिन्छ यसरी। ल यसरी पशुपति क्षेत्रमा भिड लागेको छ। यसरी तयारीमा जुटेको अवस्था हामी देख्न सक्छौँ भने हामी अगाडिबाट यहाँको अवलोकन गर्न सक्छौँ। ल यस्तो छ, पशुपति सिँगारिएको छ। पशुपति क्षेत्रलाई बेहुली जस्तै बेहुला जस्तै बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ घुइँचो लाग्न थालिसकेको छ भने अब शिवरात्री मेलाको दिन ठुलो मात्रामा भिड लाग्ने गर्दछ। यो शिवरात्री मेला 2082 तपाईँ हामी देख्न सक्छौँ भने अब यो तयारीमा जुटेको अवस्था हो। शिवरात्री मेला 2082 को तयारी के कस्तो भइरहेछ भनेर म यहाँ आएको छु। यस्तो किसिमको तयारीमा जुटेको साथीहरू देख्न सकिन्छ भने यसरी कार्पेटहरू ओछ्याउने व्यवस्था गरिँदैछ, पुलहरू बनाइएको छ, यसरी बनाइँदैछ भने म चाहिँ अब बागमती नदी किनार अगाडि आइपुगेँ। बागमती नदी अगाडि बगिरहेको छ, बागमती नदी अगाडि आइपुगेको अवस्था छ। ल साथीहरू यस्तो छ, हामी जान सक्छौँ। यसरी अगाडि बढ्दै जाँदा घुइँचो छ, पशुपति क्षेत्रमा यसरी घुइँचो लागिसकेको अवस्था छ भने ल यहाँ साँडे पनि देख्न सकिन्छ। साँडे यसरी यस्तो साँडे हेर्नुहोस् त, सिङले चाहिँ नै हान्नु बित्तिकै मान्छे ढलिन्छ, तर यो सुबानी इमान्दार साँडे हो, त्यस्तो गर्दैन। यहाँ सधैँ हिन्डुल गरिराख्ने साँडे हुनाले चाहिँ खासै डराउनु पर्दैन। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ बागमती नदी यसरी बगिरहेको छ, सलल्ल बगिरहेको छ भने हामी यता माथिबाट पशुपति मन्दिर देख्न सक्छौँ। पशुपति मन्दिर हामी अगाडि छौँ भने यहाँ बागमती नदी यसरी बगिरहेको छ। ल दर्शकवृन्द साथीहरू, यसरी भिड लागेको छ, भिड लागेको छ पशुपति क्षेत्रमा, यसरी भिड लागेको छ, तयारी यसरी जुटेको अवस्था छ पशुपतिमा। ल हामी यता मासतिर भक्तजनहरू पनि हेर्न सकिन्छ के कसरी बस्नु भएको छ। बाबाजीहरूको दर्शन पनि गर्न पाइन्छ, यसरी बाबाजीहरूको दर्शन हामी गर्न सक्छौँ। ल हामी यसरी अगाडि बढ्छौँ है त। हामी यसरी जाँदै गर्दा यहाँ बाजा गाजाका साथ भजन कीर्तन गरेको पनि दृश्य हामी देख्न सक्छौँ। ल यसरी हामी देख्न सक्छौँ भजन कीर्तन गरेको दृश्य पनि हामी देख्न सक्छौँ। ल यसरी हामी भजन कीर्तन गरेको दृश्य पनि हामी देख्न सक्छौँ भने यसरी पाहुनाहरू आइसक्नु भएको छ। ल यसरी बाबाजीहरू आइसक्नु भएको छ, आफ्नै स्थानमा बसिसक्नु भएको छ भने यहाँको यस्तो पशुपति क्षेत्रमा भइरहेको दृश्य गतिविधिहरू हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ। ल यसरी बाबाजीहरू आइसक्नु भएको छ, भजन कीर्तनहरू पनि अगाडि देख्न सकिन्छ भने यसरी तपाईँ हामी देख्न सक्छौँ बाबाजीहरूको आगमन भइसकेको छ। ल हामी यसरी शिवालयहरू पनि देख्न सक्छौँ, ढुङ्गै ढुङ्गाको शिवालयहरू हामी अवलोकन गर्न सक्छौँ भने यहाँ चाहिँ यसरी देश विदेशबाट बाबाजीहरू आउनुहुन्छ शिवरात्री मेला भर्नको लागि। ल यस्तो किसिमको हामी शिवरात्री मेलामा चाहिँ बाबाजीहरूको दर्शन गर्न पाइन्छ भने हामी तपाईँ यसरी देख्न सक्छौँ यो स्थान शिवरात्री मेला 2082 को शिवरात्रि मेलामा तपाईँ हामी यसरी पाहुनाहरू उपस्थिति बाक्लो देख्न सकिन्छ। शिवरात्री मेला पशुपति क्षेत्रमा भइरहेको तयारी।
धेरै धन्यवाद। राष्ट्रिय सम्मान सहित परमात्मा यादमा हामी सहभागी भयौँ।
शिवरात्री मेला चारै ढोका चारै दिशातिर यसरी भव्य तयारीमा जुटेको तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी भव्य तयारी छ, तपाईँ हामी देख्न सक्छौँ। शिवरात्री मेला परिसर वरिपरि भव्य तयारीमा जुटेको तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको स्टलहरू बनाइएको छ। हामी तपाईँ देख्न सक्छौँ। म यहाँ अगाडि शिवरात्री मेला 2082 समारोह स्थल अगाडि छु र यस्तो किसिमको स्थान बनाइएको छ।
सञ्चालन गर्ने अनुमति चाहन्छौँ।
आपसी एकता र विश्व शान्तिको लागि महाशिवरात्रि पर्व भनिएको छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो किसिमको दृश्य देख्न सक्छौँ। भव्य तयारी जुटेको अवस्था छ। ल सुन्दर दृश्य बनाइएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ शिवरात्री मेला 2082 अवसरमा यस्तो किसिमको दृश्य देख्न सकिन्छ।
हामी अब यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ र आज हाम्रो यो विशेष कार्यक्रम जो आपसी एकता तथा विश्व शान्तिका लागि महाशिवरात्रि पर्व विशेष कार्यक्रम प्रारम्भ हुन गइरहेको छ।
ल हेर्नुहोस्, कति सुन्दर दृश्य। ओहो, ल
हरेक वर्ष हामीले महाशिवरात्रि पर्वको अवसरमा विशेष कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ।
तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको
यस क्रममा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र अन्तर्गत मुलुकभरि रहेका हाम्रा सबै सेवा केन्द्रहरूले विशेष कार्यक्रमहरूको आयोजना गरेर महाशिवरात्रि पर्वलाई भव्य रूपमा मनाइरहनु भएको छ।
देख्न सकिन्छ है। ल यस्तो छ, अति सुन्दर मनमोहक दृश्य देख्न सकिन्छ। यसरी झरना बनाइएको छ। ल हेर्नुहोस्,
यस क्रममा हामी यस काठमाडौँ उपत्यका क्षेत्रबाट आज हिजो, आज र भोलि त्रिदिवसीय कार्यक्रमको आयोजना गरेर यस स्थानमा महाशिवरात्रि कार्यक्रम महोत्सवलाई भव्य रूपमा आयोजना गरिरहेका छौँ र अब यतिखेर हामी प्रवचन कार्यक्रममा सहभागी भएका छौँ र अब आजको यस कार्यक्रमको म औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु।
ल हामी वरिपरि परिक्रमा गरौँ है। यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ शिवरात्री मेला 2082 तयारी जुटेको अवस्था यस्तो छ।
हाम्रो आजको यस कार्यक्रममा काठमाडौँ उपत्यका भित्रबाट विभिन्न सेवा केन्द्रबाट आउनुभएका विभिन्न राजयोगी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रो यस कार्यक्रमलाई हामीले आमन्त्रण गरेका विशिष्ट व्यक्तित्वज्यूहरूको उपस्थिति यहाँ भएको छ।
ल साथीहरू, 2082 शिवरात्री मेला, शिवरात्री मेला 2082 समारोह समिति आयोजक समितिको तर्फबाट गरिएको यो विशाल सहभागिता। र
हामीले हरेक वर्ष महाशिवरात्रि पर्वको अवसरमा यस पशुपतिनाथको आँगनमा, यस आलयमा हामी विशेष कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ। गत वर्ष पनि हामीले यसै गरी त्रिदिवसीय कार्यक्रमको आयोजना गरेका थियौँ। विभिन्न भक्ति भजन सङ्गीत, यसै गरी विशेष प्रवचन कार्यक्रम लगायत हाम्रो विभिन्न आध्यात्मिक तथा चरित्र निर्माण चित्र।
ल सरी, यतैबाट फर्किने ठाउँ छ, उता जाने ठाउँ रहेनछ, यतै जाने, यतै जाने, यता जाने ठाउँ रहेनछ, अब यतै फर्किनुपर्छ। ल यस्तो छ दृश्यहरू, हामी सुन्दर दृश्य देख्न सक्छौँ। ल यस्तो बनाइएको रहेछ शिवरात्री मेला 2082 आयोजक समितिले बनाइएको यस्तो सुन्दर दृश्य र यो सद्भाव, आपसी एकता, विश्व शान्तिको लागि महाशिवरात्रि पर्व भनिएको छ।
सेखीबाजी।
ल यस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ। बत्ती गयो, बत्ती गएको अवस्थाले गर्दाखेरि अहिले माइक पनि बन्द भएको छ। ल यस्तो छ, हामी अगाडि बढ्दैछौँ। यहाँको सहभागिता यस्तो किसिमको छ। आपसी एकता र विश्व शान्तिको लागि महाशिवरात्रि पर्व द्वादश ज्योतिर्लिङ्गम दर्शन यसरी गर्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ भव्य तयारी भइरहेको शिवरात्री मेला 2082 को कार्यक्रम यसरी चलिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। शिवरात्री मेला 2082 पशुपति क्षेत्रमा रहेको यो आयोजना यस्तो किसिमको गेट बनाइएको छ भने हामी अगाडि जाँदैछौँ। ल यसरी नराम्रो नगरौँ, नराम्रो नसुनौँ, नराम्रो नबोलौँ, नराम्रो नहेरौँ, नराम्रो नसोचौँ भन्ने सन्देश छ यहाँ।
यसै गरी डेभलपमेन्ट प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टरज्यूलाई म आसन ग्रहणको लागि भानु पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसरी यो सन्देशहरू प्रवाह गर्दै सन्देशमूलक पशुपतिनाथ झाँकीहरू यहाँको दृश्यहरू देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु।
भानु पोखरेलज्यू ऊर्जा डेभलपमेन्ट प्राइभेट लिमिटेडको तर्फबाट। र यतिखेर हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम छ। द्वारा माला, खाता र रुद्राक्षको मालाद्वारा स्वागत गरिँदैछ।
र यो पशुपति क्षेत्रमा रहेको जुन पशुपति शिवरात्रि मेला, महाशिवरात्रि मेला पर्व 2082 अवलोकन गर्दै यहाँको भइरहेको तयारी देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु।
त्यसै गरी प्याजद्वारा स्वागत गरिदिनु हुन म आदरणीय राजयोगिनी ब्रह्मकुमारी दिदीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस्त बाई बाई, नमस्कार, सबैको जय होस्।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको